आजभन्दा 4000 वर्ष पुरानो अब्राहमको घर। अब्राहम को हुन्, उनले किन यहाँ आएर घर बनाएर बसे, उनको बारेमा आज रोचक भिडियो तपाईहरू समक्ष प्रस्तुत गर्दैछु। अब्राहम तिनै हुन् जुन इराकमा जन्मेका अब्राहमिक धर्मका धर्मपिता हुन्। जस्तै हाम्रो पूर्वीय संस्कृतिमा सनातन ओमकार परिवार भनिन्छ भने त्यस्तै अब्राहमिक धर्म अर्थात् अब्राहमका सन्तानबाटै अब्राहमिक धर्मको सुरुवात भएको थियो। अब यो अब्राहमको घर हो जुन बेर्सेबा इजरायलमा रहेको उहाँको अब्राहमको घर हो। यो मरुभूमिमा पासिने पानी कसरी चाहिँ जम्मा गर्थे त आफ्नो किल्ला भन्दा धापको अर्थात् वर्षामा परेको पानीलाई उनले यसरी भूमिगत रूपमा तल चाहिँ चार खण्डमा डिभाइडेड गरेर ठुल्ठुला पानीको पोखरी बनाएर त्यो पानी फेरि यता यो हरियो लागेको ठाउँ इनारमा एउटा चाहिँ निकाल्ने र त्यहाँबाट चाहिँ अब आफूलाई भयो, जनताहरूलाई भयो, पशु पन्छी अथवा उनले भेडा पाल्थे, भेडा बाख्रा सबैलाई चाहिँ पानी यसरी खुवाउँथे। र उनले तत्कालीन समयमा शत्रुबाट बचाउनको लागि यसरी किल्ला बनाएका थिए। वरिपरि प्रजाहरू थिए, बिचमा उनको यहाँ दरबार थियो। उहाँ राजा होइनन्, उहाँ चाहिँ एउटा पशुपालन गर्ने व्यक्ति हुन् र पनि उनको आसेपासे बहुत धेरै मान्छे हुन्थे। र यो फेरि उनको दरबार तत्कालीन समय उनले बनाएको घर, उनको घर चाहिँ खास हिब्रोनमा हो, तर यो बेर्सेबा भन्ने ठाउँमा चाहिँ उनले त्यतिखेर चाहिँ यो गरार राज्य अन्तर्गत पर्दथ्यो। गरार भनेको अहिलेको इजरायलको बेर्सेबा र आस्दोद आस्कलोन साइडका गरार राज्य भन्थ्यो। ती कनानी राजाहरू थिए। यसमा पनि अब कनान राजाकै एउटा स्टेट थियो, यो चाहिँ अबिमेलेख भन्ने यहाँका राजा थिए र उनीले चाहिँ यहाँ आफ्नो भूभागमा आएर अब्राहमले यहाँनिर इनार खनेर बस्ती बसाइसकेपछि त्यहाँका जनताहरूले विरोध गरे र चाहिँ पछाडि फेरि झगडा लफडा भयो। अन्तिममा फेरि अबिमेलेख र अब्राहमको एउटा सन्धि भयो र त्यही सन्धिलाई गर्दाखेरि एउटा सहमतिमा गरेको भनेर चाहिँ हिब्रू भाषामा बेर्सेबा भनेको चाहिँ सन्धि भएको कारणले यसलाई चाहिँ नाम बेर्सेबा भयो भनेर भनिन्छ। र उनको तत्कालीन समयमा उनी भेडा बाख्रा चराउँदै हिब्रोनबाट यहाँ आउँथे र यहाँ बस्थे। र त्यतिखेर चाहिँ अब यो अरू जेरुसलेम भयो, त्यसपछि गएर जेरिको भयो, यिनीहरूतिर चाहिँ सबै कनानी राजाहरू थिए, छोटा छोटा कनानी राज्यहरू थिए। र त्यसै गरी इजिप्टबाट यी कनान राज्यहरूमा चाहिँ ट्रेड हुन्थ्यो, बिजनेस हुन्थ्यो र यही बाटो भएर हिँड्थे। त्यस कारण नै उनले चाहिँ यो बाटामा आफ्नो एउटा किल्ला बनाएर आफ्नो घर बनाएका थिए अब्राहमले। र यो अहिले पनि तपाईँहरूले तत्कालीन समयमा बनाएको पानीको जुन एउटा सञ्चित गरेर पछाडि सुखायाममा पानी खाने र त्यसमा पनि अब चाहिँ आफू भेडा बाख्रा पालेर पनि आफ्ना जति पनि उनले आफूलाई आसेपासे लगाएका थिए ती सबैलाई यहाँ एकजुट बनाएर राख्ने उनले यो उदाहरणीय काम गरेको यो आजसम्म पनि जस्ताको जस्तै तपाईँहरूले हेर्न सक्नुहुनेछ। भौतिक संरचनाहरू विभिन्न कालखण्डमा युद्ध उसमा चाहिँ भत्किए पनि त्यतिखेरका संरचना अझै पनि यथावस्था देख्न सकिन्छ। अझ उनले खनेको इनार यहीँनिर छ, त्यो इनार पनि धेरै गहिरो छ। त्यो इनारको पानी सुकिसकेपछि वर्षमा परेको धापमा पलाएको पानी जम्मा गर्ने त्यो अघि मैले किल्ला देखाइहालेँ र त्यो अहिले पनि तपाईँहरू जस्ताको जस्तै भित्र प्रवेश गर्न सक्नुहुन्छ। योभन्दा अगाडिको भिडियोमा मैले चाहिँ अब्राहमको चाहिँ अब पानीको चाहिँ कसरी संरक्षण गरे र पानीलाई चाहिँ कसरी म्यानेजमेन्ट गरे भन्ने भिडियो राखिसकेको छु, त्यसमा गएर पनि हेर्न सक्नुहुनेछ। अब तपाईँहरूलाई अब्राहम को हुन् भन्ने कुरो सबैलाई जिज्ञासा लाग्न सक्छ। अब्राहम जन्मेका हुन् इराकमा र उनी इराकमा जन्मिसकेपछि उनलाई चाहिँ आफ्नो बाउ दाजुभाइ छोडेर जानु र कनान राज्यमा जानु, त्यो कनान राज्य भविष्यमा अब्राहमकै सन्तानलाई हुनेछ भनिसकेपछि उनी इराकबाट यता कनानमा आएका थिए र उनको जीवनकालमा उनी तुर्की पनि गए, अहिलेको चाहिँ इजिप्ट पनि गए र अन्तिममा फेरि हिब्रोनमै आएर बसे। र त्यसपछि त्यो हिब्रोनमा आएर बस्दाखेरि यहाँ उनी भेडा चराउन आउने, आफू धेरै समय यहाँ पनि बस्थे, त्यसकारण यो अब्राहमको घर हो। र उनका चाहिँ पहिलो श्रीमती सारा हो, त उनको साराबाट इसहाक छोरा जन्मिए र इसहाकका छोराहरू एसाव र याकुब भए। तिनै याकुब जबाको तिनै याकुबका 12 भाइ छोरामध्ये लेवीबाट एउटा चाहिँ उनको 6 पुस्ता पछाडि चाहिँ यहुदी धर्मको सुरुवात गरे र उनी पनि एकल देवता मान्ने सुरुवात उनबाट गरेका हुन्। र उनको 6 पुस्ता पछाडि फेरि चाहिँ याकुबले चाहिँ याकुबका छोराले मोशेले चाहिँ फेरि यहुदी धर्मको उनले तोरा पाए र यहुदी धर्म त्यहाँबाट सुरुवात भयो। र फेरि उनको अर्को दोस्रो श्रीमती भनेको चाहिँ कस्तै हुन् भनेदेखि तिनी साराको चाहिँ अब दासी थिइन्।
र अब भनिन्छ साराले नै उनीसँग चाहिँ अब सम्बन्ध राख्न लगाएर चाहिँ छोरा जन्मेका थिए, अर्थात् दासीको छोराबाट जन्मेका इस्माइल र इस्माइलका छोरा वंश चाहिँ फेरि मुसलमान भए भनेर चाहिँ यसमा भनिएको छ। र त्यसै गरी उनका अर्का साराको मृत्युपछि, साराको मृत्यु हिब्रोनमै भयो, उनी दाह संस्कार भयो र त्यसपछि फेरि केतुरासँग चाहिँ अब्राहमको विवाह भएको छ र उनबाट पनि जिमरान, योक्छान, मदान, विध्यान र सबवान र अर्का छोरा सुह भन्ने छोराहरू जन्मेका छन्। त्यसकारण अब्राहमका छोराहरू तिनवटा श्रीमतीबाट जन्मेका यहाँ मैले वर्णन गरेको छु र उनको अन्तिममा मृत्यु हिब्रोनमै भयो र उनको लास अहिले हिब्रोनमै छ। र यी अब्राहमकै सन्तान जेठी श्रीमतीबाट जन्मेको छोराका सन्तान भए यहुदीहरू र दासी तिनै रानीको दासबाट जन्मेको भए मुसलमानहरू। अब तिनै अब सौता सौताका छोराबाट जन्मेका यहुदी र मुसलमान हुन्, अर्थात् बाउ एउटै आमा फरक फरक, र तिनै सन्तान आज यी कनानमा छन्। र अब योभन्दा रोचक र इन्ट्रेस्टिङ कुराहरू त कसरी यिनीहरूले अब्राहमिक सन्तानले यहाँबाट फैलिएर अन्त गए, मुसलमान कसरी भए र यहुदीहरूबीच यिनीहरूको किन लफडा भइरहन्छ, यसै सम्बन्धी रोचक भिडियो अर्कोमा लिएर आउनेछु। त्यसकारण हाम्रो एभरेस्ट पुस एचडीलाई सब्सक्राइब, नोटिफिकेसन बेल दबाउनु भयो भने हामी विश्व ब्रह्माण्डका यस्ता रोचक कुरा लिएर आउँछौँ कि तपाईँलाई जिन्दगीमा घरमै अफिसमै बसेर विश्व ब्रह्माण्डको इतिहास बुझ्ने मात्र होइन, धार्मिक कुराहरूको पनि तपाईँहरूलाई प्रशस्त ज्ञान हुनेछ। त्यसकारण हाम्रो एभरेस्ट पोस्ट एचडीलाई फेरि पनि भन्छु, सब्सक्राइब गर्नुहोस्, फेसबुकमा गएर लाइक फलो गर्नुहोस्। तपाईँको लागि हामी विश्व ब्रह्माण्डका वर्ल्ड हेरिटेज सेन्टरमा दर्ज भएका धर्मग्रन्थमा आधारित सम्पूर्ण कुराको खोजी खोजी ल्याएर राख्नेछौँ। यति मात्र होइन, हामी सबै धर्मका उद्गम स्थलहरूमा जानेछौँ र ती सम्पूर्ण डिटेल्स तपाईँहरूकोमा प्रस्तुत गर्नेछौँ। अझ रोचक कुरा त के छ भने अब कसरी चाहिँ नेपाल पाकिस्तानसम्म पुगे त यी कनानीहरू, अर्थात् कनानीहरू उहाँ पुगे कि धर्मान्तरण भयो भनेर रोचक भिडियो पनि अर्को पार्टमा आउँदैछ, अवश्य हेर्नुहोला। रोचक।